Hello guys, welcome to Prakakura YouTube channel. And first of all, I want to thank all my new subscribers. Thank you so much guys, I love you. Keep supporting me. आज थाहा छ यो च्यानलमा त हामी सधैँ बुकको कुराहरू नै गरिरहेका हुन्छौँ, हो कि? र आज चाहिँ यो च्यानलमा थाहा छ बुकको कुरा गरिरहेका हुन्छौँ, त्यसपछि के बुक पढेँ मैले आज, के बुक पढेँ मैले 2 महिना अगाडि र कस्तो कस्तो लाग्यो भन्ने कुरा चाहिँ म यहाँ भन्ने गर्छु, राइट? अब टुडे मैले पढ्दिनँ, I am going to read for you guys. होइन, मैले पढ्ने। Today I am back. Hello lighting. Today I am back with another book. This is the book. ए यसमा गरिदिउँ क्या। यहाँ छ नेपाली लोक कथा बाई तुलसी दिवस है। यो बुक यति मोटो छ, यसमा चाहिँ 100वटा लोककथाहरू छन् रे, जुन चाहिँ हामीले पहिला पहिला हजुरबा हजुरआमाहरूसँग कथा सुनाउनु न, यो गर्नु न भन्दै सोध्थ्यौँ नि, हो त्यस्तै कथा चाहिँ यहाँ छन्। र this is the book. यहाँबाट चाहिँ म एउटा आज कविता कथा भन्नेवाला छु यहाँबाट चाहिँ। एन्ड होइन, म केही जादु गर्नेवाला छैन, मैले यहाँ प्रिपेयर गरेर आएको छु एउटा सानो कथा, त्यही कथा पढेर सुनाउँछु है म हजुरहरूलाई। And look at the bookmark. I love reading and I love this bookmark. ल, आजको फर्स्ट कथा, लोककथा है, मेरै जीवन सुखी। एकादेशमा एउटा ग्वालो, जसलाई हामी गोठालो पनि भन्छौँ, भैँसी दुहिरहेको थियो। त्यहाँ एउटा छेपारो आयो। ग्वालाले एक सिरको दुध स्वार्र छेपारोको मुखमा पर्ने गरी दुहिदियो। छेपारोले दुधको खुब मिठो स्वाद पायो। अनि उसले मनमा नै विचार गर्यो, ओहो, यो त बडो मिठो हुँदो रहेछ, एक थोपा चाख्दा त मलाई यत्रो सुखको अनुभव भयो भने सधैँ दुधले पेट भर्ने यो भैँसीको पाडो कति सुखी होला। भएन, अब पाडोको जन्म लिनु पर्यो। यस्तो विचार गरेर छेपारो मर्यो अनि अर्को जुनीमा ऊ पाडो भएर जन्मियो। नो। छेपारोले अर्को जुनी लिए जस्तै तपाईँहरूलाई के मान्छे बाहेक अरू के को जुनी पाए हुन्थ्यो जस्तो लाग्छ? Comment me guys. खाउला पिउला भनी जोगी भयो, सिँगै रात भोक्कै रह्यो। फेरि भन्छ है, खाउला पिउला भनी जोगी भयो, सिँगै रात भोक्कै रह्यो भने झैँ सुखको इच्छा गरी पाडो भएर जन्मेको छेपारोले दुध त परै जाओस्, बेलामा अरू चिज पनि खान पाएन। रात दिन ऊ भोकले छटपटिन थाल्यो। भैँसीको दुध जति ग्वालाले दुहेर लैजान्थ्यो, अलिअलि टिम्का थोपा मात्र थुनमा बाँकी रहन्थे। बिचरा पाडो भोक्कै पर्थ्यो। त्यसपछि पाडो भएर जन्म लिएको छेपारोले फेरि विचार गर्यो, ग्वालाको जन्म सुखी रहेछ, सबै दुध यसैले खान पाउँदो रहेछ, पाडोलाई सुख रहेनछ। अनि ऊ फेरि अर्को जुनीमा ग्वाला भएर जन्मियो। ग्वाला भएर जन्मेपछि पनि उसलाई उस्तै दुःख भयो। उसले झरी बादल घाम केही भन्न पाउँदैनथ्यो। जुन बेला पनि गोरु जोतिए झैँ जोतिनु पर्थ्यो। अनेक दुःख गरी दुध दुह्यो, दही जमायो अनि गाई भैँसीको स्याहार सुसार गर्यो। खाने बेलामा मालिक चाहिँ हुन्थ्यो, ग्वालाले खानै पाउँदैनथ्यो। अब फेरि छेपारोले मालिक बन्ने विचार गर्यो। ऊ अर्को जुनीमा मालिक भएर जन्मियो। मालिक भएर जन्मेपछि झन उसको टाउकोमा बढ्ता झन्झट आइपरे। उसले घर चलाउनु पर्थ्यो, अरू अरूसँग झैझगडा गर्नु पर्थ्यो। कतिले उसलाई गाली गर्थे, कतिले उसको बदनाम गर्थे। घरमा यो चाहियो र ऊ चाहियो भनेर जहानहरूले उसलाई सधैँ कचकच गर्थे। उसलाई रात दिन सोच विचार गर्नु पर्थ्यो।
छेपारोबाट मालिक बन्न पुगेको उसलाई यी दुःख र झन्झटले असह्य तुल्यायो। तर अब ऊ कहाँ जाओस्? उसलाई यहाँको बेल बुढी त्यहाँ जा, त्यहाँको बेल बुढी कहाँ जा भने जस्तै भयो। ऊ छेपारोको शरीर छोडी मान्छेको मालिकसम्म भयो। अब त्यहाँभन्दा माथि जाने ठाउँ थिएन। उसलाई यी सबै जिन्दगीहरूभन्दा छेपारोकै जिन्दगी सुखी लाग्यो। उसले फेरि छेपारोकै जिन्दगी लियो र भन्यो, मेरै जीवन सुखी। मान्छे पनि हुन छैन, पाडो पनि हुन छैन, ग्वाला पनि हुन छैन, केही पनि हुन छैन, छेपारो हुन्छु, कतै जान नि पर्दैन, कसैसँग झगडा गर्न नि पर्दैन, किरा खान्छु, बस्छु, सुत्छु, त्यही आनन्द छ भन्छ। भनेपछि यसमा के लेसन लिन सकिन्छ हामीले भन्दा, हामी जस्तो जन्मियौँ नि, जुन ठाउँमा जन्मियौँ, जस्तो परिवारमा जन्मियौँ, जस्तो परिवेशमा जन्मियौँ, त्यसैमै सुखी रहन, सन्तुष्ट रहन सिक्नुपर्छ। हो, आफूसँग जे कुरा छैन अरूको कुरा त्यही देख्दाखेरि असन्तुष्टि भइन्छ, लोभ लाग्छ, अरूको त्यस्तो राम्रो छ आफूले पाइएन भन्ने कुरा हुन्छ। तर के थाहा त्यही लोभले लाभ, लाभले विलाप हुन्छ कि, यही छेपारोको चाल जस्तै भएर दुःख पाइन्छ कि, we never know. किनभने फ्युचर त हामीले देख्न सक्दैनौँ, फ्युचर हामीले प्रेडिक्ट गर्न पनि सक्दैनौँ, हामी प्रेजेन्टमा बाँच्ने मान्छे हो, हो कि नै? भनेपछि अरूको जीवन, अरूको धन, अरूको पैसा, अरूको सामान, अरूको सुख देखेर लोभ गरेर अनि त्यही चाहियो भनेर चाहिँ रुने कराउने विलाप गरेर केही अर्थ छैन। पाउने दुःख नै हो। आफै मेहनत गर्नुपर्छ, आफैले काम गर्नुपर्छ, पेसेन्स हुनपर्छ र मात्रै आफ्नो भलो हुन्छ भनेर बुझ्न पर्यो। बुझिन्छ गाइज?